बसिरहेको छौँ।
खुरभित्र यो सिन्का लगाएर मतलब लट्ठीले घोचेर निकाल्नुपर्ने हुन्छ। ल अब हामी जाली सेक्नको लागि रेडी छौँ। यहाँ चाहिँ बुदुना माछा असला त छैन,
पानी तर्किँदैन होला नि।
पानी तर्किन सक्दैन।
पानी त
यहाँ त्यतै छ यहाँ।
खोलिदिउँ न।
अलिक यताबाट जाँदैन।
छोटो कहाँ घर त छैन नि। पानी नभए केराको दाम्चा लिएर पानी उता पठायो होइन।
त्यहाँ के छ?
केराको दाम्चाले
त्यहाँ माछा छ?
गोबो भएर गरेर अरे यत्तिकै थियो रातो।
ए छोको छोको दाजु
केराको दाम्चा
ए छ पो यहाँ।
यहाँ
यो खोलिन्छ त?
किरे उहाँले उच्याएर ल्याएको एउटा
राति
औ यहाँ माथिबाट होला।
माछा त्यसो लाग्यो भने
हो अङ्कल, यहाँ त माछा छ क्या अरे हौ।
ल अब हाम्रो लास्ट के भन्छ उयो सोल्टी।
दाजुले एक्लै धन्दाको धन्दा
अब आजको लास्ट योमा सोल्टीमा कति पर्नु भएको रहेछ माछा हेर भन्ने कुरो अब थाहा हुन्छ।
ए सन्ता बुढा भएको छ। उता अध्यक्षलाई सोध्नुपर्छ हौ।
यता चाहिँ कोषाध्यक्ष।
यता उता अध्यक्ष
अँ
माछाको अध्यक्ष।
ल अब हामी सोल्टी दाजु सोल्टी निकाल्नु होला अब। ए के अरे झड केलाई के भन्छ सोल्टी।
सर सर ओहो ओहो आम्मामामा ओहो ओह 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 माछा त डरै गरी आएको।
आमा यो हो नि त नि। ल
यता पो भाग्दैछ कसरी।
ल अध्यक्षज्यू, ए कोषाध्यक्षज्यू सङ्कलन गरौँ त।
ओ अध्यक्षलाई बोलाउनु पर्छ यहाँ त लाग्छ हो नि त।
आजको यो लगभग आजको हाम्रो यो यसमा यो भनेको यो यसलाई के अरे
रातो
रातो पा भन्छ यसलाई है। हेर्नुहोस् है, यो रातो पा हो। यसलाई चाहिँ गडेला, यसलाई गडेला भन्छ।
गढेर
अनि यो चाहिँ असला माछा हो।
यसलाई माछा
यो असला माछा चाहिँ हामीले एउटा मात्रै भेटायौँ है, एउटा मात्रै।
मेन माछा।
यसलाई झौँ होला हौ।
ए जोलिहाल्छ फेरि अहिले।
ल
यसलाई चाहिँ फेरि काप्रे भन्छ।
ए यो चाहिँ असला माछा। असला माछा चाहिँ एउटा मात्रै टिप्न सफल भयो हामीले। कुनलाई चाहिँ के अरे काभ्रे चाहिँ?
काप्रे
ए
उता पनि पाउँछ नि यस्तो ठुल्ठुलो पाउँछ।
यसलाई हामी सिँगे माछा कि के भन्छौँ होला।
तिर
लगभग 1 केजी चाहिँ पारिएछ। एक डेढ कति घन्टा भयो?
लगभग 3 बजी 1.5 घन्टा। 1.5 घन्टा भयो।
मा 1 केजी पारिएछ। यो असला माछा पाउनको लागि चाहिँ कहाँ जानुपर्ने?
यसलाई दुतिर जाँदा भेटिन्छ होला माछाहरू।
तल टिपेर हाल्न त 1 केजी त बढिरहेछ नि हो।
यहाँ छ नि बढी छ नि।
1 केजी त बढिरहेछ।
1 केजीभन्दा बेसी भयो। ल बधाई छ त्यसो भने हामीलाई। अब तातो चाहिँ रम्पमको सुप खाने।
उयो टिप्नु त घाँस भएन। त्यहाँ लिएर के गर्नु
हाम्रो यो रम्पम सुप पनि बुलुक बुलुक उम्ल्यो ल।
पिउराहरू कराएको छैन।
भन्दा नि अहिले गराउनु पर्छ।
के चाहिँ के अरे पिउरा भने कत्रो हुन्छ?
पिउरा अरे नि।
यस्तै हुन्छ, गोलो गोलो।
के हो
गर्दाखेरि 3 पावा जतिको
गरौँ हुन्छ तर चरा हो क्या।
पिउरा भनेको त भ्याकुरो हो क्या?
होइन, भ्याकुरा भ्याकुरा त सानो पो हुन्छ, निकै ठुल्ठुलो हुन्छ।
भन्दा ठुल्ठुलो हुन्छ माछा। सिम कुखुरा भन्दा पनि ठुलो।
काली झरी चाहिँ पाउँदैन?
पाउँछ नि, पाउनु त अब कहाँ हो कहाँ।
पाउँछ कालिसर।
ल अब सुप पनि खाइयो। अब यो तातो सुप खाएर चाहिँ अब लाग्यो घरतिर। ल अर्को भिडियोमा पनि भेटौँला है। अब दुवाली छेक्दा छेक्दा भोक लाग्यो। अब डाङफाङले त सक्दै पाक्यो के हो डाङफाङले?
मजाले नकिन
हँ, मलाई फेरि पेटमै पकाउनु पर्ने हो भने त फेरि ठाउँ अलिक साँघुरो भयो क्या यो सोल्टी थाप्ने।
यस्तो यस्तो कुनातिर
माथितिर हात घुसाउनु पाएन हो त्यता।
यो चेपमा कस्तो छ यस्तो?
होइन, छिर्दैछ त एकतिर पनि। बरु बरु ओ उता पो छिर्दैछ त।
ठुलो रहेछ।
आमा यहाँ फुल रहेछ हौ, के हो यस्तो?
होइन, यता पो गएको छ त हौ, हाततिर भएन।
बचौँ त एउटा के
कत्रो कत्रो यो चाहिँ घन्टा उयो चाहिँ
खोइ
बचौँ त त्यो कुरोमा।
यो ढुङ्गा त हल्लाउनु सकिन्छ।
यो त अनि हिलेको त छ त अनि।
त्यतै हाततिर पो के बोखमै भन्छ।
यो चाहिँ बोखपमा होइन?
बाहिर निस्क्यो, हेर्नु न यत्रो टुक्क गरेको
उठाइदिनु न एकचोटि।
एकचोटि उठाउनु
के भयो?
के आयो?
यत्रो थियो।
चेफा मात्रै सानो छैन हौ, चेफाइ नि हौ, यता आइयो
उठा त केटा। ए
माछा पनि
माछा नि छ।
होइन होला
यो ढुङ्गा छ एउटा, हल्लाइदिएको है म।
ल
कुन
नसकिने रहेछ झ्याप्पा भयो।
नेपालले थाहा पाइ भएन हौ यो यहाँ बसिरहेको थियो यत्रो।
माछा निस्केको एकछिन त यता।
के हो यो? हो बन्द दाइ हलक्कै हाल
माछा ए त्यहाँ टाल्नु त
एकैछिन है।
होस् न, थाप्नु न, निस्किँदैन होला नि त।
निस्किन्छ नि अब। होइन,
माछा निस्क्यो। यसो गरौँ न यसलाई त।
यस्तो गर्दा कहाँ यहाँ माथि चढ्नु पऱ्यो नि।
बरु
भित्र कहाँ दुलो छ? यहाँ दुलो
आउँदैछ है, आउँदैछ।
अघि धेरै उम्काउने हो।
अघि थुप्रो उम्क्यो नि, ऊ तल दहमा छ
ऊ माछा बढ्यो माछा
खै गयो छिरो होइन,
आउँदैछ हौ त।
माछा आउँदैछ है माइला त्यतै।
यो दुलोलाई घोचौँ त्यता
यहाँ पनि योमा पनि कुर्छ है योमा। हो
भोटले कुर्छ
उठाइदिउँ है लु, अहिले फेरि पर्खिनु।
यतिमा
दुलो रहेछ।
होइन कता छिरो त हो। ल ओ आम्मामामा
सब बोखापमा।
बोकोमा गडेराहरू पनि आयो।
त्यहाँ टालिदिनुपर्छ ल।
यहाँ छ अनि यो ढुङ्गामा।
यहाँ अझ छ नि,
होइन कता ल यता हालौँ यहाँ।
यहीँ ए
त्यहाँ झरी जान्छ।
सबै लैजान्छ। के माछा
छ बोकामा रहेछ।
कत्रो रह्यो बोखमा चाहिँ।
मन पाएको हो।
अब उयो चाहिँ क्या हो?
असला
असला छ असला खै
के भन्छ?
ऊ आठ असला, आमामा असला आयो आयो।
असला त एउटा खतरा आएछ।
गडेर पनि ठुलै रहेछ यो गङ्गटा।
ए आमामा असला रहेछ त नि,
असला त यार अझै छ होला असला त्यहाँ।
छ त्यहाँ।
उयो गडेर हेर न ठुल्ठुलो खाले। यो खाले ठुलो खाले त हेरौँ ठुलो मनपा कहाँ छ हौ?
ओको
यो त माछा किरा।
गाईलाई टिपी लगा त यहाँ। असला हेर्न कस्तो खतरा निस्क्यो एउटा।
यो टिप्टा केटा सबै यो ठुलो ठुलो बोकोमा रवाले नटिपे,
अनि किन बालुवामा यो फ्याँकेको?
आमामा असला आयो, असला असला।
रवाले नटिपे। हेर त यो ठुलो मन पाएको बच्चाहरू योहरू
खोइ यो खानु मिल्दैन।
खाने के हल्लाइयो।
यहाँ मजाले खाएको।
आयो त
अघि उम्क्यो क्या, तर केही छैन। सोल्टीले असला लिएर आयो है अब।
असला आयो अझै।
आउँदैछ असला छ नि।
यो असला चाहिँ लगेर घुग्रोमा हालिहाल्नु पर्यो जस्तो लाग्यो।
त्यसो नगर न अहिले।
अहिले कहाँ हाल्छ हौ असला? भात खाइसक्यो, अहिले मनपा पो हाल्नुपर्छ।
मन पाएको बच्चा त यो मन पाएको बच्चा हो।
होइन तिरेको
उता अर्को लगाउँदो रहेछ।
तल्लो यता
खोइ हाम्रो वीरबहादुर।
पोहोरमा गयो होला।
आयो
यो आम्मामामा हेरौँ
अनि मन पाएको बच्चा मात्रै आयो त नि।
कहाँ मनपा गरेर पनि आयो नि, हेरौँ।
असला आएन।
यो दुलोमा ल असला छ भने
यो ढुङ्गा उठै निकाल्छु न यो
ए
ढुङ्गा चाहिँ उठै
अब पानी यता कटाउँ, पानी उता कटाउँछ अब यता।
यो पो आयो भने के हो यो? आया
ऊ माथि जाँदैछ, सबै माथि जाँदैछ, उता माथि। हो त्यता माथि माथि माथि, हातले गर त, हातले। हो त्यता गयो सबै।
यहाँ मन पायो होला नि यो ढुङ्गामा तल्लोमा।
कुनमा तल थोरै त बसिरहेको छ।
कुरभित्र यो सिन्का लगाएर मतलब लट्ठीले घोचेर निकाल्नु पर्ने हुन्छ।
ल उठाइदिउँ। ल अब कति 1 केजी त आयो नै होला।
अँ
मन 5 40 5 खै छ, ए 50 5।
हेरौँ त आम्मामा, होइन यसमा पो थियो रहेछ त ऊ माछा पनि के हो? आयो
आयो आयो आयो।
माछा त यता तल देखेको।
हेर यहाँ आम्मामा यहाँ
.
के गर्छ यो गाछाले फेरि?
माइला यस्तो होला पहिले।
खै त टिपिँदैन त हौ यो।
सबै यहाँ निस्केकोमा एकपल्ट थियो नि त।
यो के हो फेरि यस्तो? बाँदरको गु पो।
दाजु यहाँ असला यहाँ छ।
मन पाएको बच्चा।
फेरि ठिकै रहेछ केटो। अहिले म सानो गढेर आम्मा त्यहाँ थाहा पाउन छिटो गर। उता अड्केको आम्मा थोर
यतिकै थापिदिउँ न यो नउठाइ झरी जान्छ है फेरि।
ए त टिपेन
कहाँ टिपिसक्छ अहिले अनि?
के भन्छ?
खोइ त्यो सोल्टी?
यो किन बुझाएको यहाँ?
त्यो स्टाइल हो, त्यो स्टाइल हो।
ए यो ढुङ्गामा खतरा कुरो रहेछ क्या हौ।
अँ हो, अघि सबै उता गयो हौ।
त्यो त अनि के गर्नु है, आएको सकिँदैन त अब। आयो त।
यता पनि छ दुलो त।
यहाँ चाहिँ पा छ कि ओ त्यता मोर पाहरू
टिपेर झर्दैछ त।
त्यही त हो नि।
असला।
उत्योमा छ हौ पा।
सबै पऱ्यो त। किन चाहिँ पायो?
यता ल, यो सिस्नो थाहा छँदैछ होला है, यसले त छोयो भने पोल्छ।
उता टाल्नु यहाँ यस्तो टाल्नु माथिल्लो घन्टा गएर हल्लाएर त्यो माथिल्लो उमारेको
यो चाहिँ के हो यो?
रातो बा
ए रातो पा भनेको यस्तो हुन्छ है। यो चाहिँ हो कि अहिलेसम्म एउटा मात्रै असला परेको छ है। ल है, के गर्नु त अब, भाग्यमा यस्तै हो।
त्यो त नहलाउनु हौ, थैट छैन त्यहाँ।
भने छैन भने लाग्यो।
यहीँ
दुई तिनवटा
ओ आमामा ए ऊ बुढा
लु पा चाहिँ पढिहालौँ न,
एउटा
एउटा को नि त
त्यही भित्र छ।
उम्क्यो नि,
फोहोर पा भने छैन त।
तल थाहा पाउन तल ढडिया
न ढडियामा पर्छ पा।
के पर्दैन।
अहिले थियो दुई तिनवटा थियो।
उता उब्रिँदैछ एउटा यहाँ यहाँ यतादेखि यता आएको हो त, तेरो खुट्टा अघि।
खै
पाँच त उम्कायो नि सबै।
त्यही हो अहिले चाहिँ।
कुनै पा आएन।
पाँच उम्क्यो नि
हो त्यहाँ उब्रेको
कराएको दुइटा पो छ त पा।
त्यो। यहाँभित्र एउटा झरेको किन बाहिर निस्केको?
अलि माथि हो त, ढुङ्गा छ हो त्यहाँ हो त,
त्यही छ एउटा।
यहाँ छ
सानो सानो
दुइटै निस्केको क्या।
दुइटा निस्क्यो।
दुइटै निस्केको छ नि। कि यस्तो भित्र बसिरहेको
टाप हाल्नु नि।
यहाँ पक्रेको थियो, यहाँ पनि गएको।
तल थाहा पाउँ न
नभए थुपार त ल उता बल
फुट फुट उम्रिँदैछ त।
हडिया, तल थाहा पाउँ हडिया सोल्टी त्यहाँ
कहाँ गएको त तल फेरि?
पा निकाल्नु
एउटा हो त, सोल्टी त्यहाँ थाहा पाउँ, एउटा हडिया यहाँ थाहा पाउँ त।
ल यहाँ थापिदिउँ न।
पा त दुइटा परेको थिएन, गइगयो नि।
अघि मैले भन्दैछु त अनि।
यहाँ चाहिँ थपियो होला, यहाँ चाहिँ।
अच्छा हो, त्यो माथिल्लोमा छैन भने तल्लो माथि होला।
यो अरू ढुङ्गा होला हौ।
माल उम्किहाल्यो नि।
यहाँ।
झन् आएको।
डल्फिन ढुङ्गामा गयो हौ।
यहाँ
परेन
यता बोखोमा त
पर्ने रातो पातो।
पाँच यहीँ थियो त, कहाँ गयो एउटा? कहिले यहीँ थियो।
म त्यहाँ त उक्लिएर आएको थिएँ।
कहाँ गयो भने
म यहाँ आएको।
हार्मन यहाँ गयो परेको।
नमिठो
यता हेर्नु है,
हो त्यहाँ
सास सास दबाएर कहाँ लुकिरह होला।
तलै थप्नु, तलै थप्नु,
रन्डोहरूले झन्डै पक्रियो मलाई भन्दै।
तलै थप्नु। यति गरेर त आएछ त एउटा ठुलो।
झऱ्या मुनिको होला कि?
ए
यहाँ
यता पनि गयो
बच्चाभित्र छिरो
उता मुनि
के हो त्यो?
ओहो कता समात्छ।
बोखोपमाको बजार रहेछ क्या यहाँ।
ल ओइ
कहाँ गएको अरे?
यहाँ हात लगाएको कुत्ते यताको यो ढल्याभित्र छिरो जस्तो लाग्यो, ढल्या मुनि।
हेर यसको त
किरे पाएको भए त मन पाएको भए त भनेर
हो त्यहाँ अघि उक्ली आएको मैले देखेको।
हो त्यहाँ थिएछ कुत्ते यता आएको त कहाँ आएको
यतै गयो, यहाँ तलै थप्नु पर्थ्यो।
त्यता बाहिरको त्यो कति
साम्बा खोला भने धेरै हिँड्यो, हेर त अनि यस्तो समात्नु कति आयो हेर।
ल अब कति आयो होला?
आमामामामा ल बलुवा चाहिँ
आमामामामामामा बलुवा।
ए माछाभन्दा बढी बलुवा। आमामा चेफा
त्यहाँ पनि छ एउटा गनेला।
परेको छ परेको छ परेको छ भने
कति आयो?
टन्नै नि
ए आएछ। आम्मामा
म त नटिप्नु भनेको त।
बुझ्न चाहिँ नपाउँदो रहेछ है।
गडेर चाहिँ र आम्मामा
बुझ्न पाउँदैन यता
भुइँमा थुपारौँ।
पर आम्मामा आउनु त टन्नै आएछ त गडेर त।
उहाँ भुइँमा सुमार उहाँ तल उता
आम्मामा
गडेर मात्रै झिकेर तारेर खाने बेला भयो।
गडेर त हौ यतिको आयो भने त अनि
साम्बा खोला भन्दा पर्दो रहेछ नि।
साम्बा खोलामा यति आइदियो भने त अनि कसैले छोड्दैन।
के हो यस्तो?
यता यहाँ यता परेन।
एउटा चाहिँ म पढिदिन्छु।
यो सिस्नो
यो बिस्तारो गरिदियो भने त कमलेको खुसी कुरोले मार्छ फेरि।
ज्वाइँले पो अलिक उठाउँदाखेरि चेतिएछ भन्नु के भन्ने। माछा धेरै पढाइले लडेको भन्ने एउटा भिडियो हालिदिन्छ अब त।
गडेर आएकै हो यतिको त। गडेर त रस साथै निकाल्नु पर्ने छ। सानो होला। होला नि। यसलाई भल्लाउनु सक्छ। ए त्यस्तोमा के पर्छ?
हो अङ्कल, यहाँ त माछा छ क्या अरे हौ।
के भन्नु? एकछिन यता।
तल टिपेर हाल्न त।
यहाँ छ नि, यहाँ।
1 केजी त बढिरहेछ नि हौ।
बढी छ नि।
1 केजी त बढिरहेछ।
1 केजीभन्दा बेसी भयो। ल बधाई छ त्यसो भने हामीलाई। अब तातो चाहिँ रम्पमको सुप खाने।
उयो टिप्नु त घाँस भएन। त्यहाँ
अहिलेको त्यो के
त्यो च्याउ कहाँ राख्यो त्यो मेरो भाइले?
च्याउ पनि हो, च्याउ पनि यता दिउँ त। यहाँ किन भरे खोज्ने खाइहाल्छ।
ल
ए बाद हेर है,
तातो चाहिँ रम्पमको सुप खाने।
उयो टिप्नु त घाँस भएन। त्यहाँ लिएर के गर्नु
हाम्रो यो रम्पम सुप पनि बुलुक बुलुक उम्लियो ल।
पिउराहरू कराएको छैन।
भन्दा नि अहिले गराउनु पर्ने
के चाहिँ के अरे पिउरा भने कत्रो हुन्छ?
पिउराहरू
यस्तै हुन्छ, गोलो गोलो।
के हो
गर्दाखेरि 3 पावा जतिको
गरौँ हुन्छ तर चरा हो क्या,
पिउरा भनेको त भ्याकुरो हो क्या?
होइन?
भन्दा ठुल्ठुलो हुन्छ मासु।
भ्याकुरा त सानो पो हुन्छ, निकै ठुल्ठुलो हुन्छ।
सिम कुखुरा भन्दा पनि ठुलो।
काली झरी चाहिँ पाउँदैन।
पाउँछ नि, पाउनु त अब कहाँ हो कहाँ।
पाउँछ कालिसो।
ल अब सुप पनि खाइयो।
पुरानकोबाट एकचोटि लु।
अब यो तातो सुप खाएर चाहिँ अब लाग्यो घरतिर। ल अर्को भिडियोमा पनि भेटौँला है।
एकचोटि लड्यो भने चाहिँ भाइ जस्तो।